लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल फागुन महिनाको 28 गते बुधबारको दिन गोर्खापत्र ज्ञान सागर पृष्ठमा छापिएका महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर लिएर म उपस्थित भएको छु। पहिलो प्रश्न रहेको छ, नेपाल अफ्रिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2025 मा सर्वोत्कृष्ट राष्ट्रिय वृत्तचित्रको अवार्ड प्राप्त गर्न सफल वृत्तचित्र कुन हो? डिजाइन टु डिएसपियर रहेको छ। शिवपुरी निर्देशित वृत्तचित्रले चाहिँ सो अवार्ड जितेको हो। पुरीले वृत्तचित्रबाट सर्वोत्कृष्ट सम्पादनको अवार्ड पनि हात पारेका छन्। महोत्सवमा सर्वोत्कृष्ट अफ्रिकन चलचित्रको अवार्ड दक्षिण अफ्रिकाबाट गुड मदरले र अफ्रिकन वृत्तचित्रको अवार्ड क्यामरुनको जायदले प्राप्त गरेको छ। अन्तर्राष्ट्रिय वृत्तचित्रको अवार्ड भारतीय वृत्तचित्र लोनी ट्युसनले र अन्तर्राष्ट्रिय चलचित्रको अवार्ड बङ्गलादेशको चलचित्र चोदाले, अन्तर्राष्ट्रिय लघु चलचित्रको स्पेसल मेन्सन अवार्ड बेलायतको लघु चलचित्र जेन्ट पपेट्स फर डिग्निफाइड मेन्सुरेन्सले प्राप्त गरेका छन्। अन्तर्राष्ट्रिय जुरी अवार्ड अर्जेन्टिनाको लघु वृत्तचित्र the temple of the eternal साउन्डले जितेको छ। काठमाडौँमा सम्पन्न 13औं संस्करणको यस महोत्सवमा नेपालसहित 17 देशका 49वटा चलचित्र समावेश रहेका थिए। दोस्रो प्रश्न रहेको छ, मुलुक बाहिर कृतिका लेखक लयनसिंह वाग्देल हुन् भने पर्खालभित्र र बाहिर कृतिका लेखक को हुन्? पारिजात। तेस्रो प्रश्नमा रहेको छ, म्याग्दी र मुस्ताङमा निर्माण हुने कालीगण्डकी कर्ज जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 180 मेगावाट। मुस्ताङको थासाङ गाउँपालिकाको घाँसा नजिकै बाँध र म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नजिकै विद्युत गृह निर्माण गरिने यस आयोजनाले जग्गा व्यवस्थापन, वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका कार्य सकेर पूर्वाधार निर्माणको तयारी गरेको छ। 4 नम्बर प्रश्न रहेको छ, 14औं दक्षिण एसियाली खेलकुद सागको आयोजना कहिले गर्ने निर्णय भएको छ? सन् 2026 जनवरी 23 देखि 31 सम्म पाकिस्तानमा तेस्रो पटक साग खेलकुद हुन लागेको हो। पाँचौं प्रश्न रहेको छ, बाल अदालत कहिलेदेखि सञ्चालन हुने भएको छ? विक्रम सम्वत 2082 वैशाख 2 गते। त्यस्तै गरी छैटौं नम्बर प्रश्नमा रहेको छ, मध्य चमेलिया जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 28.30 मेगावाट रहेको छ। दार्चुलाको मार्मा गाउँपालिका 2 मा सो आयोजना निर्माण हुने भएको छ। सो आयोजना विक्रम सम्वत 2081 फागुन 10 मा शिलान्यास गरिएको हो। त्यस्तै गरी सातौं प्रश्न रहेको छ, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोत हुन्? अनवीकरणीय ऊर्जाका स्रोत हुन्। आठौं प्रश्न रहेको छ, नेपालको कुन ठाउँलाई माटोको सहरका रूपमा चिनिन्छ? लोमानथाङ मुस्ताङलाई। 9 नम्बर प्रश्न रहेको छ, ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? Berlin, Germany. दशौं प्रश्न रहेको छ, नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो भनेर रहेको छ? विक्रम सम्वत 1961 माघसम्म। 11 नम्बर प्रश्न रहेको छ, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ भनेर रहेको छ? भण्डारखाल पर्वलाई। त्यस्तै गरी 12औं प्रश्न रहेको छ, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेका थिए? एक राज शमशेर र ब्रह्म शमशेरले गरेका थिए। 13औं प्रश्न रहेको छ, जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो भनेर रहेको छ? विक्रम सम्वत 2004 असार 1 गतेदेखि भएको थियो। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीहरूले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। त्यस्तै गरी चौधौं प्रश्न रहेको छ, कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड भनिन्छ। वस्तु पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएका प्लाटिनम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम भनिन्छ। 15औं प्रश्न रहेको छ, बीबीसीले कहिलेदेखि नेपाली भाषामा कार्यक्रम प्रसारण सुरु गरेको हो भनेर रहेको छ? सन् 1967 जुन 7 देखि। त्यसै गरी 16औं प्रश्नमा रहेको छ, पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तन भनिन्छ। एउटै जातिका सजीवहरूको बीचमा देखा पर्ने असमानतालाई परिवृत्ति भनिन्छ भने माता पितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नतालाई चाहिँ यो उत्परिवर्तन भनिन्छ।
एकै खाले वंशाणु भएर पनि फरक फरक किसिमको वातावरणमा हुर्कदै जाँदा भिन्नता देखा पर्नुलाई चाहिँ वातावरणीय परिवृत्ति भनिन्छ। 17औं प्रश्न रहेको छ, नेपालमा पहिलो विद्युतीय राहदानी कसलाई प्रदान गरियो? सत्यमोहन जोशीलाई, विक्रम सम्वत 2078 मङ्सिर 1 गते। नेपालमा राहदानीको सुरुवात गर्ने व्यक्ति भीमसेन थापा हुन्। नेपालमा हस्तलिखित राहदानीको सुरुवात विक्रम सम्वत 2019 मङ्सिर 4बाट भएको हो। नेपालमा एमआरपीको सुरुवात विक्रम सम्वत 2067 पुस 11बाट भएको हो। एमआरपी प्राप्त गर्ने पहिलो व्यक्ति रामवरण यादव हो। 18औं प्रश्नमा रहेको छ, पैसा एउटा अत्यन्त खराब मालिक तर निकै असल नोकर हो भन्ने विचारक को हुन्? फ्रान्सिस बेकन हुन्, अङ्ग्रेज दार्शनिक। 19औं प्रश्न रहेको छ, युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो भनेर रहेको छ। विक्रम सम्वत 2002 जनवरी 1 देखि। त्यस्तै गरी 20औं प्रश्नमा रहेको छ, प्राकृतिक प्रकोपबाट पीडित नागरिकलाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रमलाई के भनिन्छ? अपरेसन नाइन्टिनगेल भनिन्छ। 21औं प्रश्न रहेको छ, किराँत सङ्ग्रहालय कहाँ रहेको छ? खोटाङको हलेसी। 22औं प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा ठिमा प्रथा रहेको छ? हुम्लामा। नामखा गाउँपालिकाको लिमीमा यो प्रथा रहेको छ। अविवाहित छोरीले जन्म घरमै बच्चा जन्माउँदा माइती पक्षले नै सबै व्यवस्था गरी राख्नुपर्ने अनौठो प्रथालाई ठिमा प्रथा भनिन्छ। सुन्दा निकै अनौठो र अपत्यारिलो लागे पनि हुम्लाको लिमीमा यो परम्परा हालसम्म कायम छ। विवाह नगरी बसेका बेला गाउँको कुनै युवकसँग कायम भएको सम्बन्धबाट बच्चा जन्मिएमा माइतीले नै बास बनाइदिनु पर्ने र भाँडा बर्तन तथा जमिनको व्यवस्था मिलाउनु पर्ने सामाजिक मान्यता रहेको छ। यसरी जन्मिएको बच्चालाई मोमताम्बा भनिन्छ। त्यस्तै बच्चालाई 18 वर्ष उमेर नपुग्दासम्म एक तह कमको दर्जामा राख्ने र 18 वर्ष पुगेपछि सो दर्जा हट्ने परिपाटी रहेको छ। 23औं प्रश्न रहेको छ, नेपाल विश्व पर्यटन संगठनको सदस्य कहिले बनेको हो? सन् 1975मा। विश्व पर्यटन संगठनको स्थापना सन् 1975 जनवरी 2 मा भएको हो। यसको प्रधान कार्यालय स्पेनको मेड्रिडमा रहेको छ। 24औं प्रश्न रहेको छ, नर्सिङ व्यवस्थालाई सुधार्न आफ्नो जीवन समर्पण गरेकी फ्लोरेन्स नाइन्टिङ्गेलको जन्म कहिले भएको थियो? सन् 1820 मे 12मा इटलीमा भएको थियो। आधुनिक नर्सिङकी जन्मदाता मानिने फ्लोरेन्स आफ्नो बुवा आमाको चाहना विपरीत मानव सेवाका लागि नर्स बनेकी हुन्। दया र सेवाकी प्रतिमूर्ति फ्लोरेन्स नाइन्टिङ्गेललाई लेडी विथ ल्याम्प भनेर पनि चिनिन्छ। यिनको मृत्यु सन् 1910 अगस्त 13 मा भएको हो। त्यस्तै गरी रहेको छ, आयुर्वेद कुन वेदको उपवेद हो? अथर्ववेदको। विश्वकै प्राचीन चिकित्सा विज्ञान आयुर्वेद ईसापूर्व 3000 देखि 50,000 वर्ष अगाडि भारतवर्षबाट विकसित भएको मानिन्छ। आयुर्वेद उपचार विधि मात्र नभएर मानव जीवनका खानपिन, आहार विहारलाई निर्दिष्ट गर्ने विज्ञान हो, जसले मानवको शरीर र मन आत्मालाई स्वस्थ र सन्तुलन राख्न जोड दिन्छ। 26औं प्रश्न रहेको छ, ब्लड मनी भनेको के हो? मृत्युदण्डको सजाय पाएको व्यक्तिको पक्षले पीडित पक्षलाई क्षतिपूर्ति दिई आरोपी पक्षलाई बचाउने गरी दुवै पक्षको हित गर्न गरिने रकमको आदान प्रदानलाई चाहिँ ब्लड मनी भनिन्छ। 27औं प्रश्न रहेको छ, लदी पूजा कुन जातिमा प्रचलित छ? माझी। लदी पूजा हरेक वर्ष फागुन महिनाको तेस्रो मंगलबार मनाउने गरिन्छ। 28औं प्रश्न रहेको छ, प्रसिद्ध समाजसेवी तुलसी मेयरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचारक नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। 29औं प्रश्न रहेको छ, सनकी राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ? श्री 5 राजेन्द्र। 30औं प्रश्न रहेको छ, हराएको वस्तु पाए बापत दिने पुरस्कारलाई के भनिन्छ? पलौनी। 31औं प्रश्न रहेको छ, विश्वकै ठूलो संस्कृत नेपाली शब्दकोश कसले निर्माण गरेका हुन्? स्वामी केशवानन्द गिरी। त्यस्तै गरी 32औं प्रश्न रहेको छ, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? मोहन कोइराला। 33औं प्रश्न रहेको छ, हाइपर इन्फ्लेसन भन्नाले के बुझिन्छ? अत्याधिक मुद्रास्फीति। त्यस्तै गरी 34 प्रश्न, from third world to first नामक कृतिका लेखक को हुन्? ली क्वान you रहेका छन् र यसको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी।